संघीय संसदको संयुक्त बैठकमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले आर्थिक वर्ष 2077-78 को वार्षिक नीति तथा कार्यक्रम मार्फत देशभरका प्रमुख राजमार्गहरूमा ट्रमा सेन्टर स्थापना गर्ने सरकारको प्रतिबद्धता सुनाउनु भएको थियो।
प्रमुख राजमार्गहरूमा ट्रमा सेवाको विस्तार गरिनेछ।
नीति तथा कार्यक्रममा मात्रै नभए बजेटमै पनि ट्रमा सेवा विस्तार गर्ने उल्लेख गरिएकोमा देशका एउटा पनि राजमार्गमा अहिलेसम्म काम अघि बढ्न सकेको छैन। ट्रमा सेन्टर सञ्चालनका लागि 2077 सालमै कार्यविधि बनाइएको पनि थियो। ट्रमा सेवा सञ्चालन कार्यविधि 2077मा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग समन्वय गरी बढी दुर्घटना हुने स्थानलाई नक्साङ्कन गरी स्वास्थ्य संस्थामा ट्रमा उपचारको व्यवस्था मिलाउनु पर्ने उल्लेख थियो। घोषणा भएको 4 वर्ष समय बितिसक्दा संघीय राजधानी भित्रिने र देशकै व्यस्त र अधिक दुर्घटना हुने राजमार्ग पृथ्वी राजमार्गमै ट्रमा सेन्टर स्थापनाको सुरसारसम्म छैन। पृथ्वी राजमार्गको धादिङ खण्डको गजुरी आसपास ट्रमा सेन्टर बन्ने बताइएको थियो। छिटोभन्दा छिटो ट्रमा सेन्टर स्थापना गर्न सरकारवालाको माग छ।
सम्भवतः सरकारसित, म कुनै सरकार यो सरकार अर्को सरकार भन्न चाहन्न, त्यो अस्पतालका टिमहरूले यो चाहिँ हाइवेमा यति सरकारले नीति ल्याइसकेपछि त्यहाँ ट्रमा सेन्टर बनिदियो भनेदेखि हाम्रा अस्पतालहरू जो हाड जोर्नीका अस्पतालहरू चाहिँ कमी कमजोरी आउँछ भनेर आन्तरिक रूपमा नेगोसिएसन गरेर अहिलेसम्म नबनिया हो कि दोष लाउन खोजेको होइन। तत्काल छिटोभन्दा छिटो यो बन्नुपर्छ। हरेक अरू विकास निर्माण पैसा कटाएर भने पनि एउटा अस्पताल बनाउनलाई यत्रो हाइवेमा सरकारलाई कुनै ठुलो कुरो छैन। मैले यही माग गर्छु र यो अत्यन्त उपयुक्त थियो र अहिले नआउँदाखेरि हरेक नागरिकहरूले प्रश्न उठाउन थालेका छन्।
गजुरीको चालिसेमा ट्रमा सेन्टर स्थापनाका लागि जग्गाको DPR तयार गरेर प्रदेश सरकार समक्ष अनुमतिका लागि पठाइएको र अनुमति पाउन साथ काम अघि बढ्ने बताइएको छ।
विशेष गरेर हामीले गजुरीको चालिसे भन्ने ठाउँमा हामीले DPR भइसकेको छ र हामीले त्यहाँ जग्गा प्राप्ति गर्नको लागि चाहिँ हामीले चाहिँ वन क्षेत्रको चाहिँ त्यहाँ पर्ने भन्ने हिसाबले चाहिँ भएपछि चाहिँ हामीले सिडिओको चाहिँ रोबरमा बैठक बसेर सम्पूर्ण लेखेर हामीले अहिले बागमती प्रदेशको चाहिँ स्वास्थ्य मन्त्रालयमा त्यो हाम्रो फाइल छ। त्यो स्वास्थ्य मन्त्रालय एउटा क्याबिनेट निर्णय गर्ने साथै हाम्रो त्यो जग्गा पालिकाको चाहिँ मातहतमा आउने र त्यही नै चाहिँ 15 सय हस्पिटल बनाउने भनेर गजुरी गाउँपालिका सरकार अगाडि बढेको छ र अहिले त्यो फाइल चाहिँ हामीले चाहिँ बागमती प्रदेशको चाहिँ स्वास्थ्य मन्त्रालयमा अड्केर बसेको छ। क्याबिनेट निर्णय गर्नु हुने साथै हामी त्यो काम चाहिँ हाम्रो अगाडि बढ्छ।
दुर्घटनामा ज्यान गुमाउनेको संख्या न्यूनीकरणका लागि ट्रमा सेन्टर स्थापना गर्नु अनिवार्य भएको विज्ञहरूको भनाइ छ। काठमाडौँमा रहेको ट्रमा सेन्टरमा हुने चाप कम गर्न पनि राजमार्गमा ट्रमा सेन्टर स्थापना गर्नुपर्ने धादिङ अस्पतालका निमित्त निर्देशक गगन अधिकारी बताउनुहुन्छ।
धादिङ जिल्ला भनेको काठमाडौँ जोडिने जिल्ला हो र राजमार्गबाट चाहिँ धेरैजना धेरै त्यस्ता जस बस भयो, त्यसपछि ट्रकहरू, त्यस्ता सवारी साधनहरू चाहिँ काठमाडौँ इन्ट्री हुने जिल्ला हो भनौँ न। र यहाँ तपाईँको धेरै नै ट्राफिक एक्सिडेन्टहरू भइरहेको हुन्छ र त्यस्तो बेलामा चाहिँ हामीले एउटा ट्रमा सेन्टर इस्टाब्लिस गर्न सक्यो भने दुईवटा फाइदा हुन्छ। एउटा फाइदा भनेको चाहिँ कुनै इमर्जेन्सी अपरेसन गर्नुपर्ने केसलाई हामीले there and then emergency operation गर्न सक्छौँ र अर्को फाइदा भनेको ट्रमा सेन्टर अथवा काठमाडौँका ठुला हस्पिटलको जुन त्यो बर्डन छ त्यसलाई घटाउन सक्छौँ।
जुनसुकै दल सरकारमा भए पनि घाइतेको उपचार र सर्वसाधारणको हितका लागि ट्रमा सेन्टर स्थापना गर्नुपर्ने माग छ।
विशेष गरेर हाम्रो स्वास्थ्य क्षेत्र भनेको कि काठमाडौँ नै पुग्नुपर्ने हुन्छ कि भने चितवनै पुग्नुपर्ने हुन्छ। तर यहाँ रोड एक्सिडेन्ट भएका घाइते बिरामीहरूलाई यही नै हामीले उपचार गर्न सक्यौँ भने छिटोभन्दा छिटो चाहिँ ज्यान बचाउन सकिन्छ भन्ने हाम्रो आशय हो। तर हामीले यो बन्ने भन्ने आशामा चाहिँ छौँ, तर यो 4 वर्ष भइसक्दा पनि यो बन्न सकिरहेको छैन। यो चाहिँ अब राज्य पक्षले नै यसलाई हेर्नुपर्ने हुन्छ। विशेष गरेर कसको कारणले गर्दा यो रोकिरहेछ हामीलाई त त्यो थाहा छैन। तैपनि जसले भए पनि जुनसुकै दल पार्टी समूह भए पनि यो चाहिँ सर्वसाधारण जनताको निम्ति, सबैको हक हितका निम्ति र यो घाइते बिरामी उद्धार गर्नको निम्ति र बचाउनको निम्ति यो अत्यन्तै महत्त्वपूर्ण छ।
समयमा उपचार नपाउँदा दुर्घटनाका घाइतेहरूले ज्यान गुमाउन बाध्य भएका कारण ट्रमा सेन्टर स्थापना गर्न सर्वसाधारणले समेत माग गरेका छन्।
देशकै मुख्य राजमार्ग भएको कारणले यसमा चाहिँ बढी दुर्घटना चाहिँ भइरहेको कारणले चाहिँ क्रिटिकल अवस्थाका बिरामीहरूलाई चाहिँ समयमा चाहिँ उपचार नपाएर कतिको अकालमै ज्यान गएको अवस्थाको छ। त्यसको लागि पनि निराकरण हुनको लागि राज्यले बजेट छुट्याइसकेको कारणले यो चाहिँ राजमार्ग क्षेत्रमा एउटा ट्रमा सेन्टरको अति आवश्यकता छ। यसले गर्दाखेरि चाहिँ राजमार्गमा भएका दुर्घटना भएका कतिपय घाइतेहरूको चाहिँ मृत्युको मुखबाट बाँच्न चाहिँ धेरै सहज हुने चाहिँ आँकडा छ। त्यही भएर राज्यले छिटोभन्दा छिटो चाहिँ यो चाहिँ राजमार्गमा हुने घटना न्यूनीकरणको लागि चाहिँ पहिलो प्राथमिकता साथ यो चाहिँ राजमार्ग आसपासमा चाहिँ ट्रमा सेन्टरको चाहिँ एकदम अति आवश्यक रहेको छ।
स्वास्थ्य मन्त्रालयले भने स्थानीय तह र प्रदेश सरकारबाट जग्गा उपलब्ध नभएका कारण काम अघि बढाउन नसकिएको दावी गरेको छ। बजेट छुट्याएर मात्रै काम नहुने भएकाले जग्गा उपलब्ध नहुँदासम्म ट्रमा सेन्टर स्थापनाको काम अघि बढ्न नसक्ने मन्त्रालयको स्पष्टोक्ति छ।
करिडोरहरूमा ट्रमा सेन्टर खोल्ने भन्ने नेपाल सरकारको नीति तथा कार्यक्रम हो।
हजुर।
त्यही अनुसार पनि बजेट विनियोजन भइरहेको हो। तर जहाँ चाहिँ उनीहरूले खोल्ने भनेको हो त्यो ठाउँमा चाहिँ प्रायः जसो स्थानीय तहले, प्रदेश सरकारले निर्णय दिन नसकेकोले, जग्गा विवाद भएको हुनाले अहिलेसम्म दुईटा मात्रै चाहिँ ट्रमा सेन्टर चाहिँ भन्नाले अगाडि बढेको छ। एउटा चाहिँ देवचुलीको र एउटा बर्दघाटको, र तेस्रो चाहिँ भन्नाले उता राकम कर्णालीको पनि एउटा चाहिँ अहिले भर्खरै सहमति भएको छ।
हजुर।
त्यो बाहेक बाँकी अरू ट्रमा सेन्टरहरू चाहिँ सुरु हुन सकेका छैन।
प्रहरी प्रधान कार्यालयले दिएको तथ्याङ्क अनुसार विगत 10 वर्षमा देशभर भएका 1,60,927 सवारी दुर्घटनामा 24,095 जनाले ज्यान गुमाएका छन् भने 51,248 जना गम्भीर घाइते भएका छन्। त्यस्तै 1,49,262 सामान्य घाइते भएको तथ्याङ्क छ। धेरैजसो घाइतेहरूको समयमा उपचार हुन नसक्दा अकालमै ज्यान गुमाउनु पर्ने बाध्यता छ। विज्ञहरूका अनुसार एउटा सुविधा सम्पन्न ट्रमा सेन्टर विस्तारका लागि 15 देखि 20 करोड रुपैयाँ खर्च लाग्ने अनुमान छ। धादिङबाट विकास रौनियारको रिपोर्ट।